ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम उनी परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै समस्त देवगण, ऋषिगण, मनुष्यगण, पितृगण साथै गर्भस्थ शिशुमा हार्दिक अभिवादन। राम्रो गणेश पुराणको कथा प्रसङ्ग चलिरहेको छ, जसमा हामीले वल्लभ र कमलाका पुत्र दक्षको विषयमा कथा श्रवण गर्दै थियौँ। दक्ष जन्मजात अन्धा, बहिरा, लाटा जस्ता भएका थिए र पछि गएर हिजोको कथा प्रसङ्ग अनुरूप कुनै ब्राह्मणको स्पर्शले गरिकन उनलाई पुनर्जन्म प्राप्त भयो। त्यसपछि ती ब्राह्मणले उनलाई भगवान गणेशको मन्त्र जाप गर्नको लागि उपदेश गर्नुभयो। मन्त्र जाप गर्नको लागि उपदेश गरिसकेपछि कमला र दक्षले बसेर मन्त्र जाप गर्दा भए। भगवान गणेश प्रसन्न हुनुभयो। प्रसन्न भएर भगवान गणेशले एकै समयमा दुई रूपमा दुवै आमा छोरालाई दर्शन दिनुभयो। त्यो कथा हामीले हिजो सुनेका थियौँ, तर पनि मैले अलिकति यहाँ त्यो कथाको वृत्तान्त सुनाउँदैछु। त्यसपछि त्यसरी दर्शन दिइसकेपछि भगवान गणेशले भन्नुभयो, वरदान त म तिमीलाई दिन त सक्थेँ, तर जसको स्पर्शले, हावाको स्पर्शले तिम्रो यो जुन रोग निर्मूल भएको छ, तिनै ब्राह्मणले नै तिम्रो इच्छा पुरा गर्नेछन् अथवा तिमीलाई वरदान प्रदान गर्नेछन् भनेर यसरी भनिसकेपछि अनि भगवान गणेश अन्तर्धान हुनुभयो। भगवान गणेश अन्तर्धान भएको त्यो वियोग खप्न नसकी जुन दक्ष जुन छन् पागल चाहिँ भगवान गणेशलाई खोज्दै यताउता भौतारिन थाले र कतै मूर्छित भएर अचेत भएर लड्दा भए। उनको सपनामा एउटा ऋषिले आएर उठ बाबु भनेर यसरी म मुद्गल ऋषि हुँ, जे चाहन्छु त्यो वरदान दिनेवाला मै हुँ भनेर यसरी भनिसकेपछि अनि ती दक्ष जागेर मैले यस्तो प्रकारको सपना देखेँ, मुद्गल ऋषिले मलाई आएर भन्नुभएको थियो भनेर आमालाई भनिसकेपछि आमा छोरा दुवै मुद्गल ऋषिको आश्रम खोज्दै खोज्दै जाँदो हुनुभयो। गइसकेपछि मुद्गल ऋषिको आश्रममा पुग्नुभयो। आश्रममा पुगिसकेपछि दक्ष र कमलाले मुद्गल ऋषिलाई प्रणाम गर्नुभयो। त्यसपछि मुद्गल ऋषि त्यतिखेर भगवान गणेशको पूजा अर्चना गर्दै हुनुहुन्थ्यो र यसरी मुद्गल ऋषिलाई दर्शन गरिसकेपछि दक्ष र कमलाले आफ्ना सम्पूर्ण वृत्तान्त सुनाउँदा भए। त्यसपछि मुद्गल ऋषि पनि बडा प्रसन्न हुनुभयो। दुवैले आलिङ्गन गरे। दुवै भगवानका भक्त, गणेशका भक्त भएको हुनाले परस्पर आलिङ्गन गरिसकेपछि भगवान गणेशले भने बमोजिम मुद्गल ऋषिले तिम्रा समस्त इच्छा पुरा गर्ने मन्त्र अथवा तिम्रा समस्त तिमीलाई जे चाहन्छौ त्यो वरदान दिनको लागि सक्षम भएको एकाक्षरी मन्त्र म तिमीलाई प्रदान गर्छु। यो मन्त्रलाई तिमीले अनुष्ठानपूर्वक नित्य निरन्तर जपिरहनुपर्छ। यदि यो मन्त्र त्याग गर्यो भने तिम्रो सर्वनाश हुन्छ भनेर यसरी भनिसकेपछि मन्त्र त्याग नगरिकन जप्नको लागि प्रेरणा दिनुहुन्छ। यहाँ जुन भीमले विश्वामित्रलाई सोद्धछन् कि होइन, ती दक्ष पूर्वजन्ममा को थिए, यिनले कस्तो प्रकारको कर्म गरेका थिए र यस्तो लाटो बहिरो हुनु पर्यो र पछि गएर कसरी भगवानको दर्शन पाउने भए, यसको कुनै विषयमा मलाई बताइबक्सोस् न भनेर यसरी भनिसकेपछि अनि विश्वामित्र ऋषिले भन्नुहुन्छ, तपाईँले राम्रो जिज्ञासा गर्नुभयो। सम्यक पृष्ठम तया राजन, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। कुनै एउटा सिन्धु देशमा पल्ली नाम गरेको नगर थियो। के नाम गरेको? पल्ली नाम गरेको नगर थियो। त्यो नगरमा एकदम धनी, उदार, कार्यकुशल, बुद्धिमान भएका एकजना कल्याण नाम गरेका वैश्य बस्दथे। वैश्य भनेको व्यापारी बस्दथे र उनकी पत्नीको नाम इन्दुमती थियो र उनका एउटा छोरा जन्मिए र छोराको नाम बल्लार भनेर राखियो, किनकि उनी अत्यन्त बलवान अथवा निष्ठावान हुनेवाला भएको हुनाले उनको नाम बल्लार राखियो ज्योतिषीहरूद्वारा। अनि त्यसपछि ती बल्लार जुन छन् उमेर बढ्दै गयो, किशोर अवस्थाका हुँदा भए। अनि ती बल्लार जुन छन् आफ्ना दौतरीहरूसँग, आफ्नै उमेरका केटाहरूसँग मिलेर जङ्गलमा गएर जसरी एउटा गिलो माटोले भगवान गणेशको मूर्ति बनाउने, त्यसपछि भगवानको लागि भनेर मन्दिर बनाइदिने, छहारी हालिदिने इत्यादि गरेर सानैदेखि नै भाँडाकुटी खेल्दा पनि भगवान गणेशकै प्रतिमाहरू बनाएर भाँडाकुटी खेल्ने गर्थे। यस्तो प्रकारको हुँदै गयो दिन प्रतिदिन ती अरू गाउँका बल्लारका साथीहरूको पनि भगवान गणेशमा प्रीति बढ्दै गयो। त्यसपछि कुनै दिन भगवान गणेशको प्रतिमा बनाएर दुबो चढाउने, कुनै दिन भगवान गणेशलाई पूजा गर्ने, कुनै दिन भगवानको प्रसन्नताको लागि भजन कीर्तन गर्ने, अनेक प्रकारका क्रियाहरू गर्दा भए। त्यो गरिसकेपछि यसरी नै भगवानप्रति तीव्र भक्ति भावना भएको हुनाले तिनीहरूको भोक प्यास नै हराएर गयो। खान पिउन पनि बिर्सेर बस भगवानको भजन कीर्तनमा लाग्दा भए। एक दिन के भयो भने ती केटाहरूका बाउहरूले गएर बल्लारका पिताजी कल्याणलाई गएर भन्दछन् कि तिम्रा छोराले हाम्रा छोराहरूलाई बोलाएर जङ्गलमा लगेर अनेक प्रकारका के के गराउँछ गराउँछ, के के सिकाउँछ सिकाउँछ, मेरा छोराहरू भात नखाइकन दुब्लाइसकेका छन्, न समयमा भोजन गर्छन् न समयमा पानी पिउँछन्, यिनीहरू दुब्लाइसकेका छन्, सब तिम्रो छोराको गल्ती हो। तिम्रो छोरालाई सम्झाउँछ भने सम्झाउ, नभए हामी त्यसलाई बाँधेर पिट्छौँ भनेर यसरी अनेक प्रकारका कुरा बताइसकेपछि ती कल्याणलाई पनि अत्यन्त रिस उठ्छ। रिस उठेपछि हातमा ठुलो लौरो लिएर जहाँ ती केटाहरू गणेश भगवानको मूर्ति बनाएर पूजा गर्दै थिए त्यहाँ गएर त्यो बल्लारलाई पनि कल्याणले मजाले हिर्काउँछन्। हिर्काइसकेपछि त्यो बनाएको जुन भगवान गणेशको लागि बनाएको मन्दिरहरू इत्यादि जे जे पनि सबैलाई लौरोले हिर्काएर फुटाइदिन्छन्। भगवान गणेशको मन्दिरलाई पनि तहस नहस गराइदिन्छन्। त्यसपछि छोरालाई पनि थला पर्ने गरी पिट्न थाले। त्यो पिटेको देखेर गाउँका ती अरू केटाहरू जुन छन् दसैँ दिशातिर भाग्न थाले र छोरालाई यसरी पिटे, पिट्न त पिटे, तर छोरा अलिकति पनि डराएन, भगवानको भजनमै भक्तिमै के भए स्थिर भएर बसे। र त बाउले यसरी पिट्दाखेरि मानव कि वर्षाकालमा पहाडबाट कसरी पानी बगेर आउँछन् त्यसरी नै छोराको शरीरमा खुनै खुन बग्दो भयो पिटेर। बल्लारलाई आफ्ना बाउले लोहराहरूले बाँधिँदा भए, हेरौँ तेरा गणेशले तँलाई कसरी बचाउँदो रहेछन्, तँलाई यहाँ तेरा गणेशले कसरी पालन गर्दा रहेछन् भनेर त्यसरी बाँधिदिए। त फर्केर आइछस् भने मर्छस् भनेर यसरी त्यहीँ छोडिदिएर घर जाँदा भए। गइसकेपछि अनि बल्लारले भगवान गणेशलाई मनमा नै विचार गरेर चिन्तन गरेर भगवान गणेशको प्रार्थना गर्दछन्, हे भगवान गणेश, तपाईँ त सम्पूर्ण विघ्नहरूलाई नष्ट गर्नेवाला हुनुहुन्छ, विघ्नहारी भनेर चिनिनुहुन्छ तपाईँ। मैले त शास्त्रमा यस्तो कुरा सुनेको थिएँ कि बरु शेषनागले पृथ्वीलाई छोड्न सक्लान्, बरु सूर्यले प्रकाश छोड्न सक्ला, बरु चन्द्रमाले अमृत त्याग गर्न सक्ला, अग्निले तातोपना त्याग्न सक्ला, तर तपाईँले कहिले पनि आफ्ना भक्तहरूलाई त्याग्नुहुन्न भनेर मैले सुनेको थिएँ। तर यहाँ त तपाईँको पूजा गर्दा झन् विघ्न परेर आयो भन्दै उनले आफ्ना पितालाई श्राप दिन्छन् कि जसले पनि मैले पूजा गरेको जग्गामा भगवान र म बिचमा आएर विघ्न पारेको छ, जो कोही होस्, चाहे बाउ नै किन नहोस्, स चान्दो बतिर कुब्जो मुको भवति निश्चितम। त्यो के हुन्छ? अन्धो हुन्छ, बहिरो हुन्छ, कुब्ज हुन्छ, मुख लाटो हुन्छ। यदि मे सुदृढा भक्तिर द्विरदा न उत्तमा। भगवान गणेशमा यदि मेरो भक्ति दृढ यदि छ भने त्यो व्यक्ति के होस्, अहिले बताए अनुरूपको यस्तो यस्तो प्रकारको अन्धो, बहिरो, लाटो इत्यादि होस् भनेर उनले के गरे, मनबाट श्राप दिए। श्राप दिइसकेपछि अनि आफूलाई भगवान गणेशमा सम्पूर्ण अर्पित गरे। अब जति पनि म शेष रहेको छु अथवा मेरो साथ जति पनि बचेको छ यो भगवान तपाईँलाई नै भनेर अर्पण गरिदिए। अर्पण गरिसकेपछि भगवान यस्तो प्रकारको भक्ति देखेर, भगवानमा दत्तचित्त भएको भक्ति देखेर भगवान गणेश प्रकट भएर आउनुभयो। प्रकट हुने बित्तिकै भगवान गणेशले ब्राह्मणको रूप लिएर आउनुभयो। त्यो सुँडवाला रूप नलिकन के एउटा राम्रो ब्राह्मणको रूप लिएर आउनुभयो। अनि भगवान गणेश ब्राह्मण रूपी भगवान गणेशलाई देखेर बल्लारले हात बाँधेको छ, तर भगवान गणेशलाई देख्ने बित्तिकै बल्लारका सबै ती जति पनि बन्धन छन् त्यो के सबै फुकेर गए। भगवान गणेशको चमकले मात्रै पनि बल्लारका जति पनि फुटेका डामहरू थिए, घाउ खटिराहरू इत्यादि थिए, ती सबै के भए, सन्चो भएर गएर दुवै हात जोडेर भगवान गणेशको प्रार्थना गर्दा भए। कसले? बल्लारले। तमेव मातासि पितासि बन्धु त्वमेव कर्तासि चराचरस्य निर्मासि दुष्टाश्च खलाश्च साधुन् योनौ विनयुङ। के हुनुहुन्छ भने तपाईँ नै पिता हुनुहुन्छ चराचर जगतको, तपाईँ नै माता हुनुहुन्छ, तपाईँ नै बन्धु हुनुहुन्छ, तपाईँ नै कर्ता हुनुहुन्छ, तपाईँले नै दुष्ट साधु हैन त, राम्रा नराम्रा सबैलाई तपाईँले नै बनाउनुहुन्छ र कर्म अनुरूपको तत्त योनिमा तपाईँले जन्म दिनुहुन्छ, तपाईँ नै सम्पूर्ण चराचर जगतका नियन्ता हुनुहुन्छ भनेर यसरी प्रार्थना गरिसकेपछि भगवान गणेश त्यो बल्लारको प्रार्थना सुनेर बडा प्रसन्न हुनुहुन्छ र आलिङ्गन गर्नुहुन्छ, अँगालो मार्नुहुन्छ बल्लारलाई। अनि भगवान गणेशले भन्नुहुन्छ, हो तिमीले जसलाई श्राप दियो त्यसलाई म फेरि श्राप दिन्छु, तिम्रो श्राप के हुनेछ? निश्चित हुनेछ। तिमीले जुन दिएका थियौ अघि श्राप, त्यही अनुरूपको मेरो पनि त्यसलाई श्राप हुनेछ, त्यो नरकमा जानेछ अथवा त्यसलाई त्यस्तै प्रकारको जन्मजात कुगति प्राप्त गर्नेछ भनेर यसरी भनिसकेपछि अनि तिमी के माग्छौ त मसँग भनेर भगवान गणेशले भनिसकेपछि ती बल्लारले भन्छन्, हजुरप्रति मेरो भक्ति दृढ रहोस्, कहिले पनि हलचल नहोस्, कहिले पनि चञ्चल नहोस्, कहिले पनि नबिग्रियोस् भनेर यसरी भनिसकेपछि अनि भगवान गणेशले भन्नुहुन्छ, ठिक छ, तिमीले जुन यहाँ मन्दिर बनाएका छौ मेरो लागि भनेर, यो मन्दिर दीर्घकालसम्म तिम्रो नामसँग जोडिएर बल्लार विनायक भनेर नाम चिनिएछ भनेर यसरी भगवान गणेशले भन्नुहुन्छ, जो महाराष्ट्रमा पल्ली भन्ने एउटा गाउँमा स्थित छ जो मन्दिर अहिले पनि। र भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा जसले बल्लार विनायकको यात्रा गर्छ अथवा त्यहाँ गएर दर्शन गर्छ त्यसका सम्पूर्ण इच्छा मनोकामनाहरू पुरा हुन्छन् भनेर यसरी भनिसकेपछि ती बल्लारले पनि राम्रो त्यहाँनिर भगवान गणेशको मन्दिर बनाइदिए। बनाइदिइसकेपछि अनि सबै मानिसले त्यहाँ गएर दर्शन गर्दा भए र भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। यी कुरा भइसकेपछि अनि अब यहाँ राजा भीमले फेरि सोध्दछन्, दक्षको चरित्र त मैले सुने, मेरो मन शान्त भयो, तर यहाँ ती बल्लारले श्राप दिएका कल्याण नाउँ गरेका जुन उनका बाउ थिए नि, तिनको गति चाहिँ कस्तो भयो त्यो विषयमा मलाई आज्ञा गर्नुहोस्। विश्वामित्रजीले राजा भीमलाई भन्नुहुन्छ। श्राप दिने बित्तिकै तत्क्षण त्यो वैश्यका शरीरमा अनेक प्रकारका रगतहरू स्वतः आफै आफ बग्न थाले, पिपहरू आफै आफ बग्न थाले, आफै आफ शरीरमा असङ्ख्य घाउ खटिराहरू निस्किन थाले तुरुन्तै। अनि त्यसपछि तिनी अघि श्राप दिए अनुरूप तत्क्षण लाटा पनि भए, बैरा पनि भए, लाटा बैरा कुजा हात खुट्टा नचल्ने सबै कुरा तिनी हुँदा भए। त्यसरी भइसकेपछि अनि उनकी श्रीमती अत्यन्त चिन्तित भइन्। इन्दुमती उनको श्रीमतीको नाम। अकस्मात यस्तो भएको देखेर चिन्तित भइन्, ला के भयो, के हुँदैछ, के हुन लाग्यो भनेर यसरी चिन्तित भइन्। चिन्तित भइसकेपछि यताउता धेरै बेर आलाप विलाप गर्दाखेरि गाउँका केटाहरूले भनिदिए कि तपाईँका पिताले, अब अघि देखाएको थिएन त, तपाईँका पिताले भगवानको भजन कीर्तनमा लागेका, भगवान गणेशको भजनमा लागेका तपाईँका छोरालाई मरुन्जेल कुटेको हुनाले सायद त्यही पाप निस्किएको हुनसक्छ। तपाईँका छोरा थाङथिलो भएर अहिले रुखामा बाँधेर यिनी तपाईँको श्रीमान आउनुभएको छ। यदि सन्चो गराउन छ, यो अवस्थाबाट पार हुन छ भने छोराकै आश्रय लिनु पर्ला भनेर यसरी भनिसकेपछि अनि तिनी जुन इन्दुमती जुन आफ्ना छोराको त्यस्तो दशा भयो भन्ने कुरा बुझेर एकदम दौडेर कहाँ पुग्छिन्? जङ्गलमा पुग्छिन्। जङ्गलमा पुग्दाखेरि त भगवान गणेशको आराधना गर्नको लागि बसिरहेका, एकदम भगवान गणेशकै रूप हुन् कि भनेर जस्ता प्रतीत हुने चम्किला शरीर भएका, सिन्दुरे सिन्दुरे सुसज्जित भएका, भगवानको पूजामा तल्लीन भएर एकदम प्रकाशित भएका यस्ता प्रकारका आफ्ना छोरालाई देखेर भन्छन् कि पूर्ववासीहरूले, नगरवासीहरूले जे पाए त्यही भन्छन्, नराम्रो झुटो खबर फैलाएछन्, खोइ त मेरा छोरालाई कसले कुट्यो र बेकारमा मेरो श्रीमानलाई अथवा मेरा छोरालाई नचाहिँदो भनेछन् भनेर यसरी भनेर गएर छोरालाई गएर भन्छन्, हे बुद्धिमान छोरा, तिमी जस्ता छोरा पाएर हामी बडा प्रसन्न भएका छौँ। जसका छोराछोरीले भगवानको भजन कीर्तन गर्छन् तिनका मातापिता त धन्य छन्। आज तिम्रो यो भजन कीर्तनले, भगवान गणेशप्रतिको भक्तिले हामी धन्य भएका छौँ, हाम्रो जन्म धन्य भइरहेको छ। तर तिमीलाई थाहा छ, तिम्रा पिताजीको अहिलेमा घाउ खटिरा इत्यादि निस्केर हैन रगत पिप भएर अत्यन्त दुर्गतिमा पुग्नु भएको छ र यही अवस्थाबारे म त तिमीलाई बताउन आएको हो। पक्कै पनि पिताले यदि गाउँवासीले भने अनुरूप, नगरवासीले भने अनुरूप पिताले तिमीलाई पिटे छनामा पनि हैन, कुटे छनामा पनि श्रुति स्मृतिमा कुरा के बताएको छ भने पितृधर्मेण तेन त्वं ताडितो नर्थकृत यदि पिताले तिमीलाई पिट्नुभयो, चुट्नुभयो भने पनि त्यो एउटा पितृधर्म हो, पिताको कर्तव्य आफ्ना छोराछोरीलाई सम्झाउने भन्ने कुरा बुझेर यसलाई अनर्थ मान्न हुँदैन। त्यही कारणले तिमी के गर्नुपर्छ, तिमी सम्पूर्ण कुरा बुझ्ने भएका छौ, तिम्रो मन्त्र शक्तिले अथवा स्तुति शक्तिले, कुनै उपायले अथवा देवताको प्रार्थनाले तिम्रा पितालाई सन्चो गर। म आमा हुँ, म प्रति कृपा दृष्टि लगाऊ भनेर यसरी इन्दुमतीले भनिसकेपछि बल्लालले के भन्छन् भने, कस्य माता पिता कस्य, कस्य पुत्रो अथवा सुहृत्। को माता को पिता, तपाईँले कसलाई पिता भन्दै हुनुहुन्छ, कसलाई माता भन्दै हुनुहुन्छ, अनि को छोरो? यहाँ न कसैका पिता छन्, न कसैका माता छन्, न म कसैको छोरो। किनकि यहाँ के बताउनुहुन्छ भने यदि कोही हो माता पिता छोरा कोही हो भने त्यो भगवान हो, त्यो त अरू त सबै के हो, आनुषङ्गिक सम्बन्ध हो। यो एउटा पूर्वजन्मको कर्मले गर्दाखेरि बर्म भाषामा भन्छ नि हेजा सौने भएर भन्छ, जसलाई आनुषङ्गिक भन्छ। आफ्नो कर्तव्य कर्म कसैले चुकाउनको लागि, कसैले ग्रहण गर्नको लागि, उठाउनको लागि यसरी परस्पर मेल भएको हो। कोही कसैको माता होइन, कोही कसैको पिता होइन, कोही कसैका छोराछोरी होइनन् भनेर यसरी भनिसकेपछि मैले त मेरो सम्पूर्ण जीवन अब रहेको जुन बाँकी जीवन छ भगवान गणेशमा अर्पित गरिसकेको छु। म जे हुँ अब भगवान गणेशको, अब कसैको होइन भन्दाखेरि आमा अत्यन्त रुन्छिन्। रुएर हो त्यसो नभन, तिमी यदि आफ्नो पुत्र धर्म पालन गर्दैनौ अथवा पुत्र होइनौ भन्छौ भने पनि ठिक छ, तर म प्रति दया त गर, मलाई कृपा त गर, कमसेकम उपाय त भनिदेऊ भनेर यसरी भनिसकेपछि माताले यस्तो बिन्ती गरिसकेपछि अनि बल्लालले भन्छन्, तपाईँको आकाङ्क्षा कालान्तरमा गएर पुरा हुनेछ, तपाईँ यी कल्याणकी आमा भएर जन्मिनुहुनेछ र जसरी अहिले जुन अचेत अवस्थामा लाटो बहिरो कुजो भएर लडिरहेका छन् यस्तै भएर जन्मिनेछन् र उनको नाम दक्ष हुनेछ र जुन अर्को देशमा रहेका जुन बल्लभ छन् तिनी तपाईँका श्रीमान हुनेछन् र जन्मजात त्यस्तो भएको हुनाले यिनले घरबाट बडा दुःखका साथ घरबाट निस्किएर बाहिर जानुपर्नेछ। पछि गएर अनि यी दक्ष भगवान गणेशको कृपा अनुरूप स्वास्थ्य लाभ भएर फेरि यिनलाई के हुन्छ, भगवान गणेशको कृपा प्राप्त हुनेछ भनेर यसरी भगवान गणेशमा दत्तचित्त भएका आफ्ना छोराको अघि श्राप छँदै थियो भने अहिले भगवान गणेशप्रतिको जो अनुग्रहले गर्दाखेरि आफ्नो छोराबाट निस्केको बाणीले दक्ष के हुन्छन्, अर्को जन्ममा गएर आफ्ना छोरी कल्याण जुन छन् आफ्ना पिताजी अर्को जन्ममा दक्ष भएर जन्मिएको खण्डमा फेरि उनलाई भगवान गणेशको पूजा आराधना गर्ने अवसर प्राप्त हुन्छ र अघि भने अनुरूप मुद्गल ऋषिसँग गएर उनको सम्बन्ध हुन्छ र मुद्गल ऋषिले उनलाई एकाक्षरको मन्त्र प्रदान गर्छन् दक्षलाई। र त्यही कुरा र यहाँ बताउनुहुन्छ, यदि यतापट्टि अनि तपस्यामा तल्लीन भएका जुन बल्लाल छन् तिनलाई पनि आकाशमण्डलबाट भगवान गणेशका गणहरू लिनको लागि आउँछन् र विमानमा बसाएर ती बल्लाललाई पनि आफ्नो लोकमा लिएर जान्छन्। र यतापट्टि भीमले फेरि प्रश्न गर्छन्, तपाईँले जुन गणेश सम्बन्धी कथा सुनाउनु भयो, म अत्यन्त हर्ष भएको छु, तर मलाई तृप्ति भयो, म अगाएँ भन्ने कुराको मैले अनुभव गरिरहेको छैन। मलाई अझै भगवानका कथा सुन्न मन परिरहेको छ कि भगवानले अझै कसको कल्याण गर्नुभयो। अघि जुन दक्षलाई एकाक्षरको मन्त्र प्रदान गरेका थिए मुद्गलले, त्यसपछि के भयो? मुद्गल ऋषिले एकाक्षर मन्त्र प्रदान गरेपछि त्यसपछि के भयो त भनेर सोद्धाखेरि अनि विश्वामित्रजीले भन्नुहुन्छ, विश्वामित्रजीले कसलाई भन्दै हुनुहुन्छ? भीमलाई भन्दै हुनुहुन्छ। विश्वामित्रजीले भन्नुहुन्छ, र दक्षले त्यहाँ रहेर भगवान गणेशलाई प्रसन्न तुल्याउनको हेतु मुद्गल ऋषिले दिएको एकाक्षरी मन्त्रको तपस्या गर्दा भए। कति वर्ष तपस्या गरे त भन्दाखेरि यहाँ बताइएको छ 12 वर्षसम्म तपस्या गरे। अनि त्यसपछि तपस्या गरेर बडा प्रसन्न हृदय भइसकेपछि अनि तपस्याबाट बाहिर निस्किएर भगवान गणेशको 21 दिनसम्म षोडशोपचारले पूजा गर्दा भए। त्यो पूजाको प्रभावले भगवान गणेश प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि अनि भगवान गणेशले दक्षलाई सपना दिनुभयो। एक दिन कस्तो सपना दिनुभयो त भन्दाखेरि दक्ष राति सुतेका बेलामा एउटा सेतो हात्ती आउँछ र सेतो हात्तीले आफ्नो सुँडमा माला समातेको हुन्छ र त्यो माला दक्षको गलामा लगाइदिन्छ र आफ्नो काँधमा बसाएर एउटा सुन्दर नगरभित्र प्रवेश गर्छ। यस्तो सपना देख्ने बित्तिकै उठ्छन्, उठेर अनि आमालाई गएर भन्छन्, आमालाई गएर आमाको दक्षकी कमला होइन त, कमलालाई गएर भन्छन् कि आमा मैले यस्तो सपना देखेँ, यो राम्रो हो कि नराम्रो भनेर भन्दाखेरि आमाले भन्छन् कि पक्का पनि हात्ती देख्नु भनेको भगवान गणेशको अनुग्रह हुनु हो र भगवान गणेशले तिमीलाई अब कल्याण गर्नुहुन्छ अथवा कल्याण गर्नुभयो भन्ने कुरा बुझ्नु भनेर यसो भनिसकेपछि अनि मैले जे जति पनि अब पाउँछु अथवा मलाई भगवान गणेशले जुन दिने सङ्केत गर्नुभएको छ, मैले जे जति पनि पाउँछु सबै माता तपाईँकै हो, हे आमा तपाईँकै हो, म तपाईँलाई नै अर्पण गर्छु र मेरो स्वयं शरीर चाहिँ म भगवान गणेशलाई अर्पण गर्छु भनेर यसरी भनिसकेपछि अनि कमलाले भन्छन्, ओ बाबु तिम्रो जुन भगवानमा जुन भक्ति छ, मेरो आशीर्वादले सदा सर्वदा भगवान गणेशमा यो मन बुद्धि लागिरहोस् भनेर यसरी आशीर्वाद दिन्छन्। दिइसकेपछि अनि अब अघि विश्वामित्रले कहानी फेरि बताउनुहुन्छ, जसमा चन्द्रसेन नाउँ गरेका एउटा के हुन्छन्, बुद्धिमान राजा हुन्छन्। तिनको फेरि कथा यहाँ सुनाउनुहुन्छ, जुन कथालाई विस्तारपूर्वक हामीले भोलि श्रवण गर्नेछौँ भन्ने कुरालाई भन्दै आज कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाऊ सबैले गौरी शङ्कर भगवान की, गजानन भगवान की।